माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई अर्थ समितिको प्रतिवेदन सहित भन्सार विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सभामुख महोदयको अनुमतिले अर्थ समितिको प्रतिवेदन सहितको भन्सार विधेयक 2080 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यस विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्थ समितिको प्रतिवेदन सहित भन्सार विधेयक 2080 माथिको छलफल प्रारम्भ हुन्छ। उक्त छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषंगिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा पनि मान्य सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु।
सम्माननीय सभामुख महोदय, यो भन्सार विधेयक भन्सार उठाउनको लागि हो कि सीमा क्षेत्रको जनतालाई लुट्नलाई हो? यदि यो भन्सार उठाउनलाई हो, लुट्नलाई होइन भने व्यक्तिको निजी सम्पत्ति जफत गर्ने प्रावधान किन भन्ने सोध्न चाहन्छु। भन्सार छली गर्नेलाई दण्ड गर्नुपर्ने हो कि उसको निजी सम्पत्ति खोज्नुपर्ने हो? आज यो भन्सार कानुनमा भन्सार छली नियन्त्रणको नाउँमा निजी सम्पत्ति जफत गर्ने प्रावधानहरू रहेको छ, जसले भन्सार नियन्त्रण होइन निजी सम्पत्ति लुट्ने र त्यसले सीमा क्षेत्रको जनतालाई तबाह गर्ने मात्र देखिन्छ। नेपालमा अरू कानुनहरू पनि छ, सम्पत्तिसँग सम्बन्धित कर पनि हामी लिन्छौँ, मूल्य अभिवृद्धि पनि लिन्छौँ, आयकर पनि लिन्छौँ, विभिन्न करहरू लिन्छौँ। यहाँ सम्पत्ति लुकाउनेहरूलाई सम्पत्ति जफत सम्बन्धी कानुन लाग्छ कि लाग्दैन?
एकछिन मान्य सदस्य, ए म त के हो, म त उठाउनु नै भएको होला जस्तो।
कसैले मूल्य अभिवृद्धि कर लुकायो भने उसको सम्पत्ति जफत हुनुपर्छ कि पर्दैन? कसैले आयकर लुकायो उसको सम्पत्ति जफत हुनुपर्छ कि पर्दैन? दुनियाँको सिद्धान्त हो, गल्ती गर्नेलाई दण्ड गर्नुपर्छ। आज नेपालको कानुनले कसैको हत्या गर्यो भने हत्याराको निजी सम्पत्ति खोसिँदैन, कोही डाका छ भने डाकाको पनि निजी सम्पत्ति खोज्दैन। तर आज भन्सार छलीको नाउँमा निजी सम्पत्ति दिनदहाडे खोज्ने काम भइरहेछ। कोही मान्छे 10,000को भन्सार छली गर्यो भने उसलाई 50,000 दण्ड गर्नुहोस्, दण्ड सम्बन्धी व्यवस्था ल्याउनुहोस्, तर उसले चढेको गाडी पनि खोजिदिने, उसको बाइक छ भने बाइक खोजिदिने, उसको सबै श्री सम्पत्ति खोजिदिने, के त चोरीको माल हो? चोरीको माल होइन, उसको निजी सम्पत्ति हो भने त्यसरी खोज्न मिल्छ कि मिल्दैन? तपाईँ हामीले नै यही रोस्टरबाट संविधान बनायौँ, सम्पत्तिको हकलाई कायम गर्यौँ। सम्पत्तिको हक संवैधानिक हक हो, यसरी संविधान विपरीत कानुन बनाउन मिल्छ कि मिल्दैन? कानुनमा सम्पत्तिको हक भन्ने, हरेक नागरिकको सम्पत्तिको सुरक्षाको ग्यारेन्टी गर्ने, तर भन्सारको नाउँमा सीमा क्षेत्र जसले सीमाको रक्षा गरिरहेका छन् ती सीमामा बस्नेहरू सीमाका रक्षक हुन्, त्यसको सम्मान गर्नुपर्ने हो। तर आज त्यसमाथि खुल्याम डकैती भइरहेको छ, लुट भइरहेको छ। तपाईँले कानुनमै ल्याउनुहुन्छ पुरस्कार। म माननीय अर्थमन्त्रीसँग सोध्न चाहन्छु, पुरस्कार भनेको कति हुन्छ?
1 क्विन्टल सुनमा 45 किलो पुरस्कार हुन्छ। दुनियाँमा कहाँ हामी सुनेका छौँ यसरी आधी? हामी बच्चा हुँदा बटैया भने खेत बटैयामा लाग्थ्यो, काम गर्नेले आधी अनि जग्गावालाले आधी। यो त जसले समात्यो त्यसैले आधी लिने कुन कुन पुरस्कार हो भनेर सोध्न चाहन्छु। पुरस्कार कहाँ कसको लागि भन्ने प्रश्न आउँछ। संविधानले त सरकारकै निकायले मात्र यसै कसैको हात हाल्ने हो, कोही आम नागरिकले सक्दैन। कोही भन्सार यदि छली गरेको छ भने उसको सम्पत्ति समात्ने अथोरिटी सरकारकै कर्मचारीको हुन्छ, पुलिस प्रशासनको हुन्छ, जसले तलब खाइरहेका छ। त्यसै कामको लागि होइन बनाएको। त्यत्रो सशस्त्र प्रहरी तपाईँले सीमामा तैनात गर्नुभएको छ, भन्सारका त्यत्रो जनशक्ति परिचालन गर्नुभएको छ, त्यही कामको लागि होइन, भन्सार छली रोक्नलाई होइन। भन्सार छली कहीँको लागि त्यसरी कर्मचारी खटाउनु भयो, मान्छे खटाउनु भने त्यसलाई एक्स्ट्रा पैसा किन? त्यही काम गरे वापस उसले तलब खाइरहेछ, एक्स्ट्रा भत्ता खाइरहेछ, के के सुविधा खाइरहेछ, र पनि तपाईँले 45% पुरस्कार, र त्यो पुरस्कार पनि गोप्य राखिनेछ, समातेको सिपाहीले पाउँदैन। सभामुखज्यू, यस्तो अत्याचार खुल्याम कहाँ कसले स्वीकार छन् अहिलेको दुनियाँमा? जसले समात्छ उसले पाउँदैन, गोप्य राख्ने। जसरी कुनै बेला जनयुद्धकालमा माओवादीहरूले आफ्नो नाम गोप्य राख्थे, त्यसरी गोप्य राख्ने, कसैले बताउन नहुने, त्यो भ्रष्टाचार होइन भने के हो? म सोध्न चाहन्छु, माथि कति भाग आउँछ त्यसको? आउँदैन भने त्यस्ता प्रावधान किन राख्नुहुन्छ? प्रावधान पुरस्कार जस्तै होस्, पुरस्कारमा कुन दुनियाँमा पुरस्कृत भन्ने, पुरस्कृत हुने मान्छेको नाम गोप्य राखेको हामी दुनियाँमा सुनेका छैनौँ। कोही कर्मचारी पुरस्कृत काम गर्यो भने उसको नाम ओपन गर्नुहोस्, कसले पैसा पाए त्यो बताउनुहोस्। होइन, यसरी दुनियाँलाई ढाँट्ने गरी, संविधानकै उल्लङ्घन हुने गरी ल्याएको विधेयक सही छैन, यसमा विचार गर्न आग्रह गर्छु।
मान्य सदस्य समय सकियो।
धन्यवाद।
माननीय हेमराज राई, त्यसपछि माननीय गङ्गा कार्की।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त म शिक्षकहरूले अघि सारेका मागहरूप्रति सरकार सकारात्मक ढङ्गले ग्रहण गर्नेछ र यसको समाधानको लागि कार्य अगाडि बढाउनेछ भनेर विश्वास व्यक्त गर्न चाहन्छु। किनभने 2075 साल, 2078 साल र 2080 सालमा सरकारसँग गरेका सम्झौताहरूको आधारमा अहिले सडकमा भइरहेका शिक्षक साथीहरूले आफ्ना मागहरू अघि सारेका छन् र ती मागहरू मेरो दृष्टिमा दशकौँ अघिदेखि थुप्रिँदै आएका समस्याहरू हुन्। त्यसैले वर्तमान सरकारले नेपालको शिक्षा क्षेत्रमा समस्या छ, नेपालको शिक्षकहरूको बिचमा समस्या छ भन्ने कुरालाई बुझेर ती समस्यालाई स्थायी ढङ्गले समाधान गर्नको लागि कदमहरू बढाउनेछ, सम्झौताहरू गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र भन्सारसँग गाँसिएका विषयहरूमा आफ्ना विचारहरू प्रस्तुत गर्न चाहन्छु। मेरो धेरै विषय छैन। सबभन्दा पहिलो कुरा त हाम्रो खुला सीमाको कारणले गर्दाखेरि हाम्रो भन्सार नाकाहरू र भन्सारका कामहरू अत्यन्त कमजोर रहेका छन्, जसले गर्दा हामीले लक्ष्य राखेका राजस्व सङ्कलनको सन्दर्भमा भन्सारबाट आउने खालका राजस्वहरू अत्यन्त सफलतापूर्वक सम्पन्न हुन सकिरहेका छैनन्। यसको लागि मेरो विचारमा दुई तीनवटा काम गर्न आवश्यक छ। पहिलो कुरा, भन्सार क्षेत्रहरूमा नाकाहरूमा उपकरणहरू दुरुस्त राख्नु पर्यो। उपकरण राखिन्छ, राखेको 6 महिनामा बिग्रिन्छ र बिग्रिसके पछाडि वर्षौँ त्यो बनाइँदैन। यो खालको कुराहरूको अन्त्य गर्नु पर्यो। दोस्रो कुरा, यो सीमामा भन्सारविहीन यो सामानहरू वारपार गर्ने खालको अवस्थाले गर्दा अहिले व्यापारी र उद्योगपतिहरूको बिचमा अन्तर्विरोध सुरु भएको छ। व्यापारीहरू त्यो बिना भन्सारका सामानहरू जो मान्छेबाट बोकेर ल्याइन्छ, रिक्सामा ल्याइन्छ, साइकलमा ल्याइन्छ, ती सबै व्यापारीहरूको गोदाममा जान्छन् र सामानहरू त्यो सम्बन्धित सामानको जुन उद्योग छ, उद्योगले उत्पादित गरेको सामानहरूभन्दा सस्तो रूपमा बजारमा आएको हुनाले हाम्रा देशका उद्योगहरूको सामानहरू बजार नपाउने खालको स्थिति भइरहेको छ। त्यसलाई अन्त्य गर्नको लागि पनि हामीले हाम्रो सीमालाई, यो खुला सीमालाई अब नियमन गर्ने विचार बोक्नुपर्छ। नियमन गर्नु भन्नुको अर्थ मानवको आउजाउ गर्ने नाका कुन कुन हो निर्धारण गर्नुपर्छ र सामानहरू वारपार गर्ने खालको नाका कुन कुन हो त्यो निर्धारण गर्नुपर्छ। बाँकी रहेका सीमाहरूमा गस्तीहरूलाई बढाइनुपर्छ र गस्तीहरूको सङ्ख्या वृद्धि गरिनुपर्छ। दोस्रो कुरा, हाम्रो देशको सीमापट्टि हरिजन्टल, यो सीमा क्षेत्रमा हरिजन्टल बाटोहरू नभएको हुनाले हाम्रा सशस्त्र प्रहरी जसले चाहिँ गस्ती गरिरहनु भएको छ उहाँहरूलाई प्राप्त गरेको सूचना स्थलमा पुगेर कारबाही गर्नको लागि पनि बहुत कठिनाई भइरहेको छ।
मान्य सदस्य, समय सकियो।
त्यसकारणले सरकारले सिमानामा हरिजन्टल बाटोहरू बनाउनु पर्यो। अहिलेसम्म चाहिँ भर्टिकल बाटोहरू भएको हुनाले ठुलो समस्याहरू उत्पन्न भइरहेको छ। यी कुराहरूको सन्दर्भमा सरकारले अलिक गम्भीरतापूर्वक ध्यान दियो भने वास्तवमा हाम्रो भन्सारका कामहरू, राजस्व सङ्कलन गर्ने कामहरू वास्तवमा नियमित हुनेछन्, वैधानिक राम्रो हुनेछन् भन्ने कुरा राख्छु। धन्यवाद।
माननीय गङ्गा कार्की, त्यसपछि माननीय शिव नेपाली।
सभामुख महोदय, म यस अर्थ समितिको सदस्य पनि हुँ र यो भन्सार विधेयकको सन्दर्भमा छलफल पर्याप्त भएर यो आएको छ। यसलाई समितिले टुङ्ग्याएर यहाँ आएको हुनाले यसमा निकै पर्याप्त छलफल गर्नका निम्ति सभापतिज्यूले खेल्नुभएको भूमिका, माननीयज्यूहरूले खेल्नुभएको भूमिका, कर्मचारी मित्रहरूले खेल्नुभएको भूमिका र सरकारवालाहरूले खेल्नुभएको भूमिकाप्रति म धन्यवाद दिन चाहन्छु। भन्सार विधेयकलाई समृद्ध र व्यवहारिक बनाउनका निम्ति भन्सारका नाकाहरूमा समितिले अनुगमन गर्ने काम गर्यो। त्यसका अनुभवसहित त्यहाँ टेकेर यो भन्सार विधेयक यहाँ आएको छ। त्यसैले यो समृद्ध छ, यो व्यवहारिक छ भन्ने कुरा पनि म राख्न चाहन्छु। व्यापार व्यवसाय गर्नेहरूलाई यो विधेयकले धेरै अप्ठ्यारो गाँठाहरू फुकाएको छ, व्यवसाय गर्न सहज अवस्था सिर्जना गरेको छ, कानुनका धेरै उल्झनहरूलाई यसले हटाएको छ। त्यसैले यो विधेयक अहिलेको सन्दर्भमा धरती टेकेर आएको छ भन्ने कुरा म राख्न चाहन्छु। भन्सार एजेन्टका समस्याहरूलाई सम्बोधन गरेको छ, भन्सार एजेन्टहरूलाई प्रतिनिधिको रूपमा यसले सम्बोधन गरेको छ र समस्यालाई सम्बोधन गर्ने कोसिस गरेको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यस्तै यो विधेयकमा तजबजी अधिकारहरू थुप्रै थिए, त्यसलाई अधिकतम कटौती गर्ने प्रयत्न गरेको छ र आवश्यक पर्ने तजबिजी अधिकारहरू मात्रै राखेको छ, जसले तजबिजी अधिकारले उद्योग व्यवसाय गर्नेहरूलाई जो समस्या पार्ने गर्थ्यो त्यो समस्या चाहिँ यसले हटाउने प्रयत्न गरेको छ। यसलाई यो विधेयकलाई डिजिटलाइजेसन गर्ने कुरालाई जोड दिएको छ र प्रविधि मैत्री बनाउनका निम्ति प्रयत्न गरिएको छ भन्ने कुरा म राख्न चाहन्छु। आयात निर्यातलाई सहज बनाउनका निम्ति यो बजेटले, यो विधेयकले धेरै चाहिँ प्रावधानहरू त्यहाँ राखेको छ भन्ने कुरा पनि म राख्न चाहन्छु। यो विधेयक कार्यान्वयनपछि राज्यको अर्थतन्त्रमा विगतको तुलनामा सुधार आउनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। र यो समितिको तर्फबाट सर्वसम्मत ढङ्गले आएको यो विधेयकलाई मेरो समर्थन छ र मेरो पार्टीको तर्फबाट पनि, दलको तर्फबाट पनि समर्थन छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
माननीय शिव नेपाली, त्यसपछि माननीय गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू, यो बजेट अधिवेशनको चौथो बैठकमा यो सम्मानित सदनमा 2066 सालबाट कार्यान्वयनमा आएको भन्सार ऐन समयअनुसार संशोधन भइरहे पनि धेरै परिमार्जन गर्नुपर्ने, देशको आवश्यकता र अन्तर्राष्ट्रिय अनुरूपको र 21औं शताब्दीको डिजिटाइजेसनको प्रयोग पनि अब यो विधेयकले समावेश गरोस् भन्न चाहन्छु। आज म अर्थ समितिको प्रतिवेदनसहित प्रस्तुत भएको भन्सार विधेयक 2080 मा प्रवेश गर्नुभन्दा अगाडि यस विधेयकले यातायात व्यवसायीको हकमा योभन्दा अगाडि यातायात व्यवसायीहरूलाई कानुनले वर्जित गरेको सामानहरू भन्सारबाट ओसार पसार गर्दा यातायात व्यवसायीका गाडी नै जफत हुने जुन पीर मर्काले यातायात व्यवसायीलाई सताएको थियो, यो बुँदा संशोधन भएको छ। यसमा म धन्यवाद पनि दिन चाहन्छु। अब यातायात व्यवसायीले उक्त पीर मर्काबाट छुट राहत पाउनेछन्। देशको समग्र अर्थतन्त्रको मेरुदण्ड भनेकै राजस्व हो र राजस्व सङ्कलनको प्रमुख माध्यम भन्सार प्रणाली हो। विगतदेखि हालसम्म भन्सार क्षेत्रमा देखिएका समस्या तथा जटिलताले मात्र राजस्व सङ्कलनमा अवरोध गरेको छैन। आर्थिक शुद्धता र व्यापारिक सहजीकरणमा समेत प्रतिकूल असर पारेको छ। यस विधेयक मार्फत केवल भन्सार प्रक्रियाको आधुनिकीकरण मात्र होइन, पुराना भन्सार एजेन्टहरू र हाल दर्ता भएका नयाँ भन्सार एजेन्टहरूको समस्या समाधान गर्ने अवसर पनि हाम्रो सामु उपस्थित भएको छ। विगतमा भन्सार एजेन्टहरूको दर्ता, नवीकरण, क्षमता विकास, इजाजत पत्र प्रणाली तथा अनुशासन सम्बन्धी अस्पष्टता र दोहोरो मापदण्डले अनेकौं अन्यलहरू सिर्जना गरेको थियो। दर्ता प्रक्रियामा पुरानोलाई संरक्षण र नयाँलाई अवरोध गर्ने प्रविधि, कार्यक्षमताको आधारमा नभई सम्बन्ध र पहुँचका आधारमा अनुमति दिने प्रथाको आरोप, प्रविधिको अपर्याप्त प्रयोग र प्रक्रियागत जटिलता, भन्सार एजेन्टहरूको व्यावसायिक नीतिगत सुरक्षाको अभाव, कुनै पनि भन्सार एजेन्टको हक कानुनी रूपमा दर्ता र नवीकरण प्रणालीमा समान स्तरमा सुनिश्चित गरिनुपर्छ। व्यावसायिक दक्षता, पारदर्शिता र आचार संहिताका आधारमा नवीकरण वा नवीकरणको व्यवस्था गरिनुपर्छ। डिजिटाइजेसन र एकीकृत सूचना व्यवस्थापन प्रणाली आइसिटी प्रणाली अनिवार्य गरी दक्ष र पारदर्शी सेवाको प्रत्याभूति गरिनुपर्छ। यो भन्सार विधेयक केवल वर्तमान समस्याको उपचार गर्ने दस्तावेज मात्र होइन, यो हाम्रो भविष्यको आर्थिक सुरक्षाका लागि आधारशिला बन्न सक्छ। त्यसैले विधेयकले न्यायोचित ढङ्गले सबै सरकारवालाहरूको हित संरक्षण गर्दै भन्सार प्रणालीलाई पारदर्शी र सक्षम र भविष्यमुखी बनाउन ध्यान दिन जरुरी छ। यस सन्दर्भमा म सरकार र सम्बन्धित निकायलाई गम्भीर पहलका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
माननीय गणेश पराजुली, त्यसपछि माननीय माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, यो संशोधन प्रक्रिया टुङ्गाएर अर्थ समितिको प्रतिवेदन सहित सुधार गरेर भन्सार विधेयकमाथि यो 2080 माथि आज हामी छलफल गर्दैछौँ र यसलाई यहाँबाट पारित पनि हुन्छ भन्ने मैले विश्वास लिएको छु। हुन त सदनको अवस्था हेर्दै गर्दाखेरि म त्यति धेरै सम्भावना देख्दिनँ, यद्यपि हामीले चाँडो यसलाई पारित गर्नुपर्छ। उत्साहित यसकारण छु कि हामी नेपाल संशोधित क्योटो महासन्धिको पक्ष राष्ट्र पनि भएको र विश्व व्यापार सङ्गठनको सदस्य पनि भएको, त्यसमाथि पनि नेपाल चाँडै नै कम विकसित मुलुकबाट विकसित मुलुकमा अपग्रेड पनि हुँदैछ। यो 2026मा अपग्रेड हुने भन्ने कुरा निकै नजिकिसकेको छ। यस्तो अवस्थामा हामीले भन्सारका पाटाहरूलाई, कानुनी अडचनहरूलाई, कानुनी समस्याहरूलाई निराकरण गरेर हामीले यो नन ट्यारिफ, ट्यारिफ र नन ट्यारिफ सहितका सबै ब्यारियरहरूलाई चिर्ने प्रयास समयमै गर्न सकेनौँ भने, संरचना सुधार गर्न सकेनौँ भने हामीले अपेक्षाकृत त्यो लक्ष्य प्राप्ति गर्नलाई सक्दैनौँ भन्ने सबैको बुझाइ भएको हुँदा राज्यले यो विधेयक ड्राफ्ट लिएर आयो। त्यसपछि संशोधन प्रक्रियाबाट आज हामी यहाँसम्म आइपुगेका छौँ। तर म केही विषयहरू यहाँ जोड्न चाहन्छु। गत हप्ता र केही समय अगाडि उद्योग वाणिज्य उपभोक्ता हित तथा श्रम समितिको तर्फबाट हामी भन्सार नाकाहरू अनुगमन गर्न, अवलोकन भ्रमण गर्न त्यहाँ पुगेका थियौँ। यसरी जाँदै गर्दा पूर्वका केही नाकाहरूमा, त्यसपछि भैरवा वीरगन्जका नाकाहरूमा, भैरवाकामा, सुदूरपश्चिमका नाकाहरू पनि हामी पुगेका छौँ। हामी एकातिर कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा अपग्रेड हुँदैछौँ भनेर त्यता गर्व पनि गरिरहेका छौँ अनि अर्कोतिर हाम्रो समग्र अर्थतन्त्र आयातमा, अन्तर्राष्ट्रिय व्यापारमा नै बेसी केन्द्रित हुन्छ। यो संसारकै अर्थतन्त्र केन्द्रित हुने प्रक्रिया हो। सोही प्रक्रिया अन्तर्गत हाम्रो पनि अर्थतन्त्र वैदेशिक व्यापारमै केन्द्रित छ। त्यसमा पनि आयात अत्याधिक धेरै र निर्यात एकदमै कम भइरहेको अवस्था छ। हामीले त्यो भन्सार नाकामा तयार गर्नुपर्ने, बनाउनु पर्ने संरचनाहरू, भौतिक संरचनाहरूको मात्र कुरा गरिनँ मैले, भौतिक संरचना सँगसँगै आधुनिकीकरणसँग जोडिएको डिजिटलाइजेसन प्रक्रियाहरूलाई कति अवलम्बन गऱ्यौँ त भनेर हेर्दै गर्दा निकै दया लाग्दो अवस्था देखिएको थियो। त्यहाँनिर कैयौँ भन्सार नाकाहरूमा त आधारभूत आवश्यकता पनि थिएनन्। विशेष गरी हाम्रो तर्फबाट विदेशमा दोस्रो तेस्रो मुलुकमा निकासी हुने सामानहरू, विशेष गरी छिमेकी राष्ट्रमा निकासी हुने सामानहरू, तयारी सामग्रीहरू निकासी हुँदै गर्दाखेरि हामीसँग त्यो एकीकृत एक्रिडिटेसन एक्टबाट बनेको त्यो बोर्डले अन्तर्राष्ट्रिय तहमा मान्यता प्राप्त हुने ल्याबोरेटरी सर्टिफिकेटहरू जारी गर्न सक्ने अवस्था नभएको हुँदाखेरि कैयौँ नन ट्यारिफ ब्यारियरको कारण हाम्रा सामानहरू भन्सारमै रोकिने गरेका अवस्था देखिएको छ र निकै झमेला झेल्नु परेको अवस्था छ भने विदेशबाट आयात गरेका सामग्रीहरू, खाद्य सामग्रीकै कुरा गर्दै गर्दाखेरि मानव स्वास्थ्यसँग, हाम्रो पर्यावरणसँग, हाम्रो देशको जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएका सामग्रीहरूको त्यसको परीक्षण र त्यसको लागि बनेर उताबाट जारी भएर आएका ती सर्टिफिकेटहरू भ्यालिडेसन गर्ने र त्यसको मापदण्ड परीक्षण गर्ने प्रक्रियामा हामीसँग निकै कमजोर संरचनाहरू रहेको देखियो। त्यति मात्र होइन, संसारले यो संसार डिजिटल युगमा प्रवेश गरिसकेको अवस्थामा हामीले त्यसरी भन्सार नाकाबाट समग्र अर्थतन्त्रलाई पनि सपोर्ट हुने गरी र देशको समग्र व्यापार चलायमान बनाउने प्रक्रिया र देशको समग्र जनताको स्वास्थ्यसँग जोडिएका यी सबै विषयसँग जोडिएका त्यो प्रक्रियालाई चलायमान बनाउने प्रक्रिया त्यो भन्सार नाकामा हामीले न त संरचनागत रूपमा आवश्यकता अनुसार सुधार गर्न सकेका रहेछौँ, न त त्यसको अरू व्यवहारिक पाटोमा पनि धेरै सुधार गर्न सकेका रहेछौँ। कैयौँ भन्सार नाकामा त अघि मैले भनिसकेँ आधारभूत आवश्यकताका कुराहरू पनि हामीसँग छैन रहेछन्। त्यसकारण अर्थतन्त्रको सबैभन्दा महत्त्वपूर्ण यो पाटोमा हामीले नजरअन्दाज गरिनु, सिर्फ कानुन बनाएर मात्र हामीले यसको निराकरण गर्न सक्छौँ भन्ने कुरामा चाहिँ म पत्याउन सक्दिनँ।
मान्य सदस्य समय सक्यो।
त्यसकारण कानुन सँगसँगै हामीले भौतिक संरचना र आवश्यक अरू व्यवहारिक पाटोमा सुधार गर्न पनि उत्तिकै जरुरी छ र कम्तीमा हाम्रा ती भन्सार नाकाहरूमा नन ट्यारिफ ब्यारियरहरूलाई भिड्नको लागि सबै एकीकृत ल्याबोरेटरिजहरू त्यहाँ खडा गर्न सक्यौँ, ताकि आएका भित्रिँदै गरेका सामग्रीहरूको गुणस्तर परीक्षणमा पनि हामीले काम गर्न सकौँ र यहाँबाट निस्किँदै गर्दाखेरि ती देशहरूले लगाउने नन ट्यारिफ ब्यारियरका कारण हाम्रा सामानहरू भन्सारमै अलपत्र, हाम्रै नाकामा अलपत्र पर्नुको सट्टामा हामीले त्यसलाई सहज रूपमा निर्यात गर्न सक्ने गरी हामीले काम गर्न सकौँ।
मान्य सदस्य समय सक्यो।
यो भन्सार विधेयकले यी सबै कुराहरूमा सम्बोधन गर्नेछ र हामीले व्यवहारिक पाटोमा पनि सुधार गर्न सक्नेछौँ भन्ने कुरा राख्दै म मेरा भनाइलाई अन्त्य गर्छु। धन्यवाद।
माननीय माधव सापकोटा।
सामान्य सभामुख महोदय, हामी भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि छलफलमा छौँ। यो विधेयकले नेपालको भन्सार प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउनका निमित्त एउटा आधार प्रदान गरेको छ। त्यस हिसाबले हेर्दा यो सकारात्मक पक्ष हो। तर यस सँगसँगै भन्सार क्षेत्रका जोखिमहरूको व्यवस्थापन गर्ने, त्यसको व्यापारको सहजीकरण गर्ने र यसको सन्तुलन मिलाएर अपराध, भन्सार छली, तस्करी जस्ता कुराहरूको नियन्त्रण गर्ने र व्यापारको क्षेत्रलाई सहजीकरण पनि गर्ने सन्तुलनकारी ढङ्गबाट कार्यान्वयनका दिशामा यसलाई कति प्रभावकारी ढङ्गले लैजान सक्छौँ, त्यो प्रश्न चाहिँ मुख्य हो भन्ने मेरो ठम्याइ छ। कि त हाम्रो संयन्त्रले अवैध प्रकारका धन्दाहरू तस्करीहरूसँग मिलेर सेटिङमा काम हुने, कि त साना मझौला प्रकृतिका व्यापारमा संलग्न रहेकाहरूलाई फेरि निरुत्साहित गर्ने, यस्तो दुई खाले अति छ हामीसँग। त्यसैले म जोड दिएर के कुरा राख्न चाहन्छु भने जोखिमको व्यवस्थापन गर्ने र व्यापारको सहजीकरण गर्ने सन्तुलनकारी ढङ्गबाट यो विधेयकलाई हामीले जीवन व्यवहारमा कार्यान्वयनमा कतिको ध्यान दिन सक्छौँ त्यो कुरा मुख्य हो भन्ने कुरा दोहोऱ्याएर राख्न चाहन्छु। सँगसँगै अब आजको डिजिटलाइजेसनको जमानामा यसलाई हामीले यो डिजिटल युगसँग कति जोड्न सक्छौँ भन्ने कुरा चाहिँ अझ प्रश्न छैन अहिलेको हाम्रो कानुनमा। संसारका विकसित देशहरूले भन्सार प्रक्रियालाई पूर्ण डिजिटल प्रणाली लागू गरेका छन् र त्यसलाई एकद्वार प्रणाली मार्फत भन्सार कर र अन्य नियामक निकायहरूलाई समेत एकीकृत गरेर लगेका छन्। अहिले हाम्रो एउटा दुःख के हो भने भन्सार र त्यससँग सम्बन्धित रहेका नियामक निकायहरूको फरक फरक अलग अलग प्रकारका चाहिँ परिपत्रहरू या निर्देशनहरू र कार्य व्यवस्थापनहरूका चाहिँ कैयन त्रुटिहरू छन्। यस हिसाबले हेर्दा सहजीकरण गर्ने, पारदर्शिता र समय बचतमा उल्लेख्य सुधारका लागि डिजिटलाइजेसनका र एकद्वार प्रणालीमा जानका लागि जोड गरिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
सँगसँगै अहिले जलवायु परिवर्तन लगायतका जे विषयहरू अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा उठिराखेका छन्, वातावरण मैत्री उत्पादन र त्यसमा सहुलियत दिने, कर छुट दिने र प्रोत्साहन गर्ने उद्देश्यका साथ हरित भन्सार नीति र वातावरण मैत्री वस्तुमा सहुलियत दिने, छुट दिने प्रकारको व्यवस्थाका लागि समेत यो विधेयकले बोलेको भए आजको जलवायु परिवर्तन र त्यससँग सम्बन्धित रहेका कुराहरूमा चाहिँ ज्यादा प्रभावकारी हुन्थ्यो। त्यस हिसाबले म सम्मान्य सभामुख मार्फत मान्य मन्त्रीज्यूको के ध्यान आकर्षण गराउन चाहन्छु भने हरित भन्सार नीति र वातावरण मैत्री वस्तुमा सहुलियत र छुट दिने बारेमा पनि सोचियोस् भनेर राख्न चाहन्छु। र सँगसँगै म तातोपानी भन्सारबाट समेत प्रतिनिधित्व गरेको निर्वाचन क्षेत्रको जनप्रतिनिधि पनि हुँ। यस सन्दर्भमा बिचौलियाहरूले या गलत धन्दा गर्नेहरूले अलग्गै तरिकाले चाहिँ दिशा सोझ्याएर काम गर्छन्, तर साना मझौला प्रकारका व्यापारीहरू भने भन्सार क्षेत्रमा चाहिँ मारमा परिराखेका हुन्छन्। हाम्रो क्षेत्रमा या तातोपानीमा एउटा चलन चल्तीको भाषा के छ भने झोले पल्के व्यापारी भनिन्छ हुनलाई, तर त्यही नाका आसपासमा रहेका बासिन्दाहरूले आफ्नो दैनिक उपभोग्यका निमित्त ल्याएका वस्तुहरूमा चाहिँ फेरि हाम्रो प्रशासन र सुरक्षा निकायले चाहिँ धरपकड गर्ने, खोज्ने यस्ता कामहरू चाहिँ त्यो ज्यादातीका रूपमा छ।
मान्य सदस्य, समय सकियो।
त्यसैले सीमा क्षेत्रमा रहेका बासिन्दाहरूको एउटा लाभ भनेको चाहिँ दैनिक उपभोग्य वस्तु उनीहरूले ल्याउँदाखेरि प्राप्त गर्ने प्रकारको ऐनमै व्यवस्था गर्दा त्यसले भन्सार क्षेत्रको चाहिँ विकृतिलाई अन्त्य गरेर स्थानीयले लाभ प्राप्त गर्छन् र भन्सारमा स्मार्टनेस आउँछ भन्ने कुराको समेत म एकचोटि निवेदन गर्दै फेरि पनि यो ऐनको प्रभावकारी कार्यान्वयनको शुभकामना व्यक्त गर्दै अहिले आफ्नो भन्नुलाई यही अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
माननीय प्रेम सुवाल, त्यसपछि माननीय रणेन्द्र बराली।
सभामुख महोदय, यो भन्सार अपेक्षा अनुसार उठाउनको निम्ति 700 भन्दा बढी भन्सार एजेन्टहरू रहेछन्। ती सबैलाई सशरीर भन्सार उठाउने ठाउँमा उपस्थित हुनुपर्ने गरी बन्दोबस्त भएमा चुहावट नहुने उहाँहरूको मत आएको छ। यतातर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल WTO सदस्य भएपछि विदेशी सामानको बजार नेपाल बन्यो र नेपालका उद्योगहरू समाप्त हुँदै गयो। विदेशी विद्यालय र कलेज पनि यता बढ्यो र नेपालको विद्यालय र कलेज कमजोर भयो। नेपालको उद्योग समाप्त भयो, निजीकरण हुँदै आयो। उद्योगहरू सेयर बिक्रीको नाउँमा र पुरै कारखाना बिक्रीको नाउँमा 41 भन्दा बढी उद्योगहरू आज समाप्त भयो। भ्रष्टाचार पहिला हुन दिइयो ती सार्वजनिक संस्थानमा, त्यसपछि बिक्री गरियो। यसले पनि हाम्रो देशको आम्दानी घट्यो। भ्रष्टाचारीलाई कारवाही हुनुपर्ने, भन्सार चुहावट गर्नेहरूलाई पनि कारवाही हुनु जरुरी छ। संयुक्त राज्य अमेरिकाले दोस्रो विश्वयुद्धपछि खुल्ला बजारको प्रस्ताव गर्यो। त्यसबेला उसँग धेरै सामान उत्पादन थियो। अहिले संसारको विभिन्न देशमा सामान उत्पादन बढ्न थालेपछि संयुक्त राज्य अमेरिकाले भन्सार कर लगायो र संरक्षणको बाटो लियो। नेपालले WTO अनुसार भारतीय सामानमा कर लगाउन पाउने, तर भारतसँग अलग सन्धि हुँदाखेरि नेपालले कर लगाउन पाइएन र भारतको सामानको बजार नेपाल भयो, नेपालका उद्योगहरू समाप्त भइरहेको छ। यतातिर सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र पेट्रोलियम पदार्थ भारतसँगै किन्नुपर्ने गरी एकजना प्रधानमन्त्रीले सही गर्नुभएको दोस्रो र तेस्रो प्रधानमन्त्रीलाई थाहै भएन। यसबारे कर्मचारीहरूलाई पनि हामीले सचेत गराउनुपर्छ। कुन कुन प्रधानमन्त्री र मन्त्रीको पालोमा के के काम भयो, त्यसले देश र जनताको हित हुन्छ या अहित हुन्छ त्यो लेख्नुपर्ने र निवृत्त भए पनि लेखेर सरकारलाई दिनुपर्ने। यो एउटा बन्दोबस्त भयो भने सरकार चलाउन सजिलो हुनेछ र गल्ती कम हुनेछ। र अमेरिकाले अहिले भन्सार कर लगाएर अर्थतन्त्र पुनः बलियो बनाउने दाबी गर्दैछ। अमेरिकाको अर्थतन्त्र ऋणमा डुब्नुको कारण विभिन्न देशमा राखिएको अमेरिकी सैन्य शिविर र हतियार तैनाथी पनि हो। अमेरिकी राष्ट्रपति ट्रम्पले युद्धमा भएको खर्च नाटो देश 27वटाले पनि अब बेहोर्नुपर्छ, 5% जिडिपीको पैसा अमेरिकालाई बुझाउनु भनेर पनि बोलेको हामीले थाहा पायौँ। जापान र दक्षिण कोरियालाई अहिले भर्खरै ती ठाउँमा अमेरिकी सेनाको खर्च बेहोर्नुपर्छ भनेर बोलिरहेको पनि बाहिर आएको छ। अमेरिकाले सैन्य शिविरहरू फिर्ता लिए, अमेरिकाको अर्थतन्त्रको दुर्गति नहुने र विश्व शान्ति पनि कायम हुने विषय नेपाल सरकारले अन्तर्राष्ट्रिय दबावमा उठाउनु उपयुक्त हुनेछ। र नेपालमा पनि बरोबर अमेरिकी सैनिक आउने र मुस्ताङसम्म पुगेको सार्वजनिक भयो। एमसिसी सम्झौतापछि अमेरिकी सेना नेपाल आए, चार पाता मोडेर देश निकाला गर्नु भनी यो संसदमा सत्तापक्षकै एक सांसदले बोल्नुभएको थियो र यो विषय सरकार सचेत हुनु पर्यो के भइरहेको छ। र नेपालमा अमेरिकी सेना आएको पैसा नेपालसँग पनि तिर्नु भनेर फेरि आदेश आउन सक्छ र नेपाललाई कसरी पैसा तिर्ने अहिले अर्थमन्त्रीज्यूलाई थाहा छ, हाम्रो बजेटले कर्मचारीको तलब खुवाउन नपुग्ने स्थिति छ। त्यसकारण अमेरिकी सेना जहाँ जहाँ पुग्यो त्यहाँ त्यहाँ दुर्गति हुने रहेछ, अमेरिका जहाँ जहाँ पुग्यो। यो विषय सरकार सचेत हुनुहोला, सितैमा आएको भनेर कुनै पनि चिज चाहिँ नलिनुहोला, त्यसको पक्ष र विपक्ष छलफल गर्नुहोला। यो विषय मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले पेश गर्नुभएको भन्सार विधेयक 2081 माथि छलफल गरिरहेका छौँ हामीले। यो छलफल गरिरहँदा मलाई यो भन्सार विधेयकबारे एउटा नेपाली उखानको सम्झना भयो। एउटा पुछार नभएको गौरीले भन्थ्यो अरे, मसँग भए जानेको थिएँ, छैन खा जा, जति खान्छस् खा। किनभने पुछार भए मच्छर धपाउँथ्यो त्यसले, मच्छरले जति रगत खाए पनि पुछार छैन खा जा भनेर भन्थ्यो अरे। त्यस्तै हाम्रो भन्सारमा क्वारेन्टाइन मेसिन छैन, जाँचेर भन्सार लिन पाइँदैन, अब जे ल्याउँछौ ल्याऊ जाऊ भन्न चाहिँ बाध्य भएको कुरो हामीलाई महेशपुर भन्सार को भन्सार अधिकृतले भने हामीलाई निर्धारित गरेको लक्ष्यभन्दा 3 गुणा बढी भन्सार उठाएर हामी राजस्व त्यति मात्रामा उठाउँथ्यौँ। तर के गर्ने, हामीसँग क्वारेन्टाइन मेसिन छैन। 2 किलो चाहिँ खाद्य पदार्थ आयो भने त्यसलाई चेक गर्न हामी भैरुवा भन्सार लानुपर्छ, 3 दिन लाग्नुपर्छ। के गर्ने, ट्रकका ट्रक आए पनि हामी चुप लगाएर बस्नु परेको छ। यस्तो खालको हाम्रो अहिलेको अवस्था छ भन्सारको। अर्कोतिर अब यो एयरपोर्टको भन्सार कुरा गरौँ भने त्यहाँ एउटा मेसिन छ जो चेक गर्ने, त्यो मेसिनले छाया मात्रै दिन्छ, त्यो धातुको छाया मात्रै दिन्छ, त्यो कालो छाया हुन्छ, त्यो फलामको हो कि तामाको हो कि सुनको हो केही छैन। त्यो सुन जाँच्ने मेसिन समेत हाम्रो देशको भन्सार कार्यालय त्रिभुवन एयरपोर्टमा छैन, जसले गर्दाखेरि यो भन्सारमा उपकरण नभएको कारणबाट थुप्रै राजस्व घाटा पर्न पुगेको कुरा छ, जुन कुरो म यहाँ सभामुख मार्फत ध्यान आकर्षण गराउँछु। अर्को कुरो, यहाँ हाम्रा नेपाली आमा दिदीबहिनीहरूले गहना लगाएर विदेशमा आफ्नो छोराछोरी भेट्न जानुहुन्छ। जब उहाँहरूले गहना लगाएर जानुहुन्छ, जाँदाखेरि कसैलाई केही मतलब हुँदैन, टिप्पणी टिपोट गर्नु पनि लगाइन्न, फर्किँदाखेरि आफै लगाएको गहनालाई चोरी गरेर ल्याएको भनेर अब त्यसलाई भन्सार तिर्न पठाउनुपर्छ कि सजाय दण्ड सजाय गर्नुपर्छ कि जफत गर्नुपर्छ कि जेल हाल्नुपर्छ, जेलसम्म खानु परेको त्यस्तो मान्छेले। यस्ता खालका विधिहरूलाई कसरी सुधार गर्ने अहिलेको हाम्रो ऐनले। अर्को कुरो, अब यो वैदेशिक बजारमा नेपालको सिप कला संस्कृति प्रदर्शन गर्नको लागि एक्जिबिसनमा नेपालीहरूले बनाएको गहनाहरू, धातुबाट बनेका गहनाहरू अथवा मूर्तिकलाहरू बेच्न लगिन्छ। ती लाने गहनाहरू बनाउने कच्चा पदार्थ तथा सुन चाँदीलाई अब विदेशसँग प्रतिस्पर्धा गरेर जानको लागि त विदेशबाट ल्याउने चिजलाई अथवा सुन चाँदीलाई भन्सार तिरेपछि 15,000 एक तोलामा बढ्ता चाहिँ तिर्नुपर्छ यहाँ नै, अनि कसरी त्यहाँ गएर प्रतिस्पर्धा गर्न सकिन्छ? त्यस किसिमले लाने धातुजन्य वस्तुलाई भन्सार मिना आउनुपर्छ। यदि त्यो बिक्री भएर आएन भने बरु चाहिँ भन्सार लिन मिल्छ। यसरी अब एउटा सापेक्षित रूपमा जुन कायम गर्नुपर्ने हो भन्सारको कार्यविधि, यस्ता कुराहरूमा ध्यान जान आवश्यक छ। यी थुप्रै कुराहरू एउटा भन्सार राजस्वको एउटा मूल केन्द्र हो, तर यसलाई विधिगत रूपले चलाउने हो भने मूल केन्द्र हुने, विधिगत किसिमले नचलाउँदाखेरि अब यही बिचौलियाहरू र तस्करहरूको मूल केन्द्र भएको छ।
मान्य सदस्य, समय सकियो।
अहिले सत्य कुरा यही हो। अहिले यति मात्रै भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
माननीय मनिष झा।
सम्मान्य सभामुख महोदय, अर्थ समितिको प्रतिवेदन सहितको भन्सार विधेयकमा प्रतिवेदनमा छलफल गर्दै गर्दा म अहिले भर्खरै विश्व जगतमा, विश्व अर्थतन्त्रमा जुन किसिमले यो भन्सारको कुरा र निकासी पैठारीमा ट्याक्सको कुरा तरङ्गित भएको छ, त्यसको केही उदाहरणहरू र त्यसको सन्तुलनको कारणले विश्व ब्याङ्कले भर्खरै निकालेको एउटा रिपोर्टमा 2012देखि अहिलेसम्म यो 13 वर्षको दौरानमा लगभग 17 करोड भारतीयहरू चाहिँ गरिबीको रेखाभन्दा माथि आए र त्यसको वान अफ the reasons, दुईटा रिजनमा एउटा रिजन चाहिँ सन्तुलन, आफ्नो निकासी पैठारीमा सन्तुलनको कारण पनि भनेर इन्डिकेटर्स देखाएको छ। र त्यो भन्नुको मतलब दैनिक 2.5 डलरभन्दा धेरैको आम्दानी गर्ने जनसङ्ख्या चाहिँ यो 13 वर्षको दौरानमा 17 करोडले भयो भन्ने। र हामी चाहिँ कसरी के सन्तुलन गर्दैछौँ त त्यसो भए, त्यो सम्झिन म जिम्मेवार साझेदारहरूलाई अनुरोध गर्छु। जस्तै हामी 15 गते बजेट भाषण आउँछ, तर 14 गते चाहिँ पुरै नाकामा, सबै नाकातिर गाडीहरू टन्न पस्छन्, तर बिक्री चाहिँ 16 गते पछिको रेटको हुन्छ। त्यो हामीले सूचनाहरू तुहाइदिन्छौँ र यसरी भइराखेको छ। सुपारी, हाम्रो आफ्नो देशको सुपारीलाई हामीले सहजीकरण गरिराखेको छैनौँ, तर इन्डोनेसियाको सुपारीको तस्करहरूलाई हामीले सहजीकरण गरिदिइराखेको छौँ। तर त्यसको रिस्क के हुन्छ त? जब हामीले हरेक व्यापारीलाई दलाली संज्ञा दिने र हरेक दलाललाई व्यापार गर्न सहज बनाइदिने हो भने त्यसको मूल्य त समाजले तिर्नुपर्छ र त्यो हामी हेर्छौँ। जनकपुरको केही व्यापारी साथीहरूले मलाई सूचना पठाउनु भयो कि कर निर्धारण आयोगलाई एउटा सुझाव दिनुभएको थियो, जस अन्तर्गत भारतबाट आउने सामग्रीमा जीएसटी प्लस क्यारियर एजेन्टको सर्भिस चार्ज मात्र लगाएर त्यसरी दर तोक्ने हो भने त त्यहाँ हुने जुन कालोबजारी र निकासी पैठारीमा जुन किसिमको गैर कानुनी क्रियाकलाप भइराखेको छ त्यसलाई निरुत्साहित गर्न सकिन्थ्यो कि भन्ने उहाँहरूको आशय छ। त्यसलाई पनि हामीले विचार गर्न आवश्यक छ। हामी बोर्डर लाइनमा बस्ने व्यक्तिहरू, हामीलाई यो भन्सारको सम्बन्ध दैनिकीसँग कतिको हुन्छ भन्ने कुराको हामीले दैनिक दिन हरेक दिन त्यसको अनुभव गरिराखेको हुन्छौँ। यसलाई सन्तुलन गरे भने के हुन्छ, सन्तुलन नगर्दा के हुन्छ भन्ने हाम्रो हरेक दैनिकीसँग त्यो कुराको सम्बन्ध छ। र अन्त्यमा जस्तै सुपारी जस्तो कुराहरूमा हामीले खेल गर्न दिने, खेलाडीहरूलाई खेल्न दिने र केही आफ्नो आशयको आधारमा उहाँहरूलाई स्पेस दिने हो भने हाम्रो आफ्नो उत्पादनहरू चाहिँ जोखिममा पर्छ है। जस्तै इन्डोनेसियाबाट सुपारी लिएर आएर तस्करी गर्न दिने, हाम्रो आफ्नो सुपारीलाई बजार नदिने, अनि अलैँची लिन्न तेरो भनेर छिमेकीले भनिदियो भने के गर्ने? त्यसको मूल्य कसले तिर्नुपर्छ? त्यसैले गर्दा हामीले केही सीमित व्यापारीहरूले दिने दक्षिणाको लाभ मात्र हेर्ने हो कि हाम्रो किसानहरूको भविष्य हेर्ने हो? यो सबै कुरा हेरेर म टुङ्ग्याउँदै गर्दा फेरि भन्न चाहन्छु कि यो बजेट भाषणको आसपासमा हुने तस्कर क्रियाकलापलाई नियन्त्रण गर्नु पर्यो। एउटा भारत लगायत अरू देशले जसरी आफ्नो करोडौँ जनसङ्ख्याको उत्पादनहरू सम्मिलित भएर त्यसलाई सम्बन्धित गरेर आफ्नो 17 करोड जनसङ्ख्यालाई गरिबीको रेखाभन्दा माथि ल्याउनलाई सहयोग गर्यो, सहजीकरण गर्यो, त्यस्तै हामीले पनि केही योजना बनाउने हो कि। अर्को कुरा, तस्करी गर्ने खेलमा हाम्रो आफ्नो कृषि उत्पादनहरू जोखिममा पर्छ भने हामी त्यसमा गम्भीर हुनुपर्छ, नत्र यो केही सीमित व्यक्तिहरूले लाभ लिनुहोला तर हाम्रो किसानहरू जोखिममा जानुहुन्छ। र फेरि पनि म अनुरोध गर्न चाहे हाम्रा जनकपुरका व्यापारीहरूले दिनुभएको सुझाव कि भारतबाट आउने सामग्रीमा जीएसटी प्लस क्यारियर एजेन्टको सर्भिस मात्र त्यो बराबरको मात्र कर लगाउने हो भने जुन तस्करी भइराखेको छ गैर कानुनी रूपमा त्यसलाई निरुत्साहित गरेर हाम्रो आफ्नो कानुनी दायरामा बसेर व्यापार गरिराखेको व्यापारीहरूलाई हामी संरक्षित पनि गर्न सक्छौँ, प्रोत्साहित पनि गर्न सक्छौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, अर्थ समितिको प्रतिवेदन सहित प्रस्तुत भएको भन्सार विधेयक 2080 माथि म गम्भीर ध्यानाकर्षणका साथ केही विषयहरू उठाउन चाहन्छु। यो विधेयक केवल भन्सार शुल्क सङ्कलनको प्रक्रिया व्यवस्थापन गर्ने साधन मात्र होइन, यो नेपालको समग्र आर्थिक संरचनामा सुधार ल्याउने अवसर पनि हो। नेपालको भन्सार प्रणालीमा अझै पनि धेरै हदसम्म म्यानुअल, झन्झटिलो र भ्रष्टाचारवरण रहेको यथार्थ हामी सबैलाई थाहा छ। यस्तो अवस्थामा विधेयक मार्फत भन्सार प्रशासनलाई डिजिटल, पारदर्शी र दक्ष र उत्तरदायी बनाउने प्रयास स्वागतयोग्य छ। संसारले भन्सार व्यवस्थापनमा ट्रेड फेसिलिटेसनको नीति अँगाल्दै गएको बेला नेपालले पनि 2073 सालमै विश्व व्यापार सङ्गठनको व्यापार सहजीकरण सम्झौता अनुमोदन गरिसकेको छ। त्यसअनुसार सीमा पारका व्यापार प्रक्रिया सरलीकरण, समय र लागत घटाउने उपायहरू अब नेपालको प्राथमिकतामा पर्नै पर्छ। यस विधेयकमा प्रस्ताव गरिएको प्रावधानहरूको लागि कागजी प्रक्रिया घटाउने, स्क्यानिङ र सूचना प्रविधिको प्रयोग बढाउने र स्वचालित प्रणाली लागू गर्ने बात उठाइएको छ, जुन सकारात्मक हो। तर म यहाँ केही चिन्ताजनक पक्षहरू पनि उठाउन चाहन्छु। पहिलो, निजी क्षेत्रका उठाएका जमानत सम्बन्धी प्रावधानहरू, विशेष गरी भन्सार क्षेत्र बाहिर सामान परीक्षण गर्दा लाग्ने 50% अतिरिक्त जमानतको व्यवस्थापन व्यवसायीहरूको लागि आवश्यक आर्थिक बोझ बन्न सक्छ। यसले साना तथा मझौला उद्यमीहरूलाई निरुत्साहित बनाउने खतरा छ। विधेयकमा यस्ता प्रावधानहरू पुनर्विचार गर्नु अत्यन्त आवश्यक छ। दोस्रो, घरेलु उद्योगको संरक्षण र प्रोत्साहन यस विधेयकमा पर्याप्त प्राथमिकता परेको देख्दैन। खुले र आयात बढाउने नीतिका बीचमा घरेलु उत्पादन र कृषकहरू बजारहरू प्रतिस्पर्धाबाट पछि पर्न सक्छ। नेपालको खाद्य सुरक्षामा प्रभाव पार्ने खालका वस्तुहरूको आयातमा भन्सार नीतिले रणनीतिको दृष्टिकोण अपनाउनु पर्छ। सम्माननीय सभामुख महोदय, यस्तो आयातले कृषकहरूको उत्पादन मूल्यभन्दा तलको बजार बनाउँछ भन्ने त्यो कृषकको निरुत्साह मार्फत जान सक्छ। तेस्रो, भन्सारमा हुने मूल्याङ्कन, वर्गीकरण र मूल्य निर्धारण स्वेच्छाचारिता तथा भ्रष्टाचार रोक्न रिस्क बेस्ड इन्सपेक्सन प्रणालीको पूर्ण कार्यान्वयन गर्न जरुरी छ। यो विधेयकले त्यो खाका कोरेको भए पनि यसको कार्यान्वयनमा सुनिश्चित गर्न थप नियमावली र कर्मचारी प्रशिक्षण आवश्यक छ। चौथो, सीमावर्ती भेगमा साना व्यापारीहरू जो वर्षौंदेखि परम्परागत रूपमा सिमानामा दैनिक उपभोग सामग्रीहरू लेनदेन गर्दै आएका छन्, उनीहरूको अवस्था पनि विचारमा पर्नुपर्छ। विधेयकले सबैलाई एउटै स्तरमा हेर्यो भने सीमान्तकृत वर्गका थप सङ्कट पर्न सक्छ। यसैबीच भन्सार कर्मचारीहरूको क्षमता अभिवृद्धि, पारदर्शी सेवा प्रवाह र प्रविधि मैत्री संरचना निर्माणको लागि दीर्घकालीन लगानी रणनीति आवश्यक छ। सरकारले भन्सारलाई केवल राजस्व सङ्कलनको यन्त्रको रूपमा होइन, व्यापक सहजीकरण र आर्थिक विकासको मेरुदण्डको रूपमा हेर्नुपर्छ। अन्ततः म आग्रह गर्न चाहन्छु, यो विधेयकलाई केवल कानुनी दस्तावेजको रूपमा नहेरौँ, यसलाई नेपालमा व्यापार गर्ने वातावरण सुधार गर्ने, भ्रष्टाचार न्यूनीकरण गर्ने, राजस्व पारदर्शिता बढाउने र नागरिक उद्योग सरकारबीच सम्बन्ध पुनः परिभाषित गर्ने अवसरको रूपमा हेरौँ। साथै यस विधेयकको समर्थन गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका उपर समितिमा, अर्थ समितिमा विशद र व्यापक रूपमा छलफल भएको र त्यो समितिबाट सर्वसम्मतिका साथ सुझावसहितको प्रतिवेदन पारित गरिएको तथ्यलाई माननीय गङ्गा कार्कीले अघि बडो विस्तारपूर्वक राख्नुभएको छ। मैले राख्नुपर्ने धेरै चिजहरू समितिको जिम्मेवार सदस्यका हैसियतले माननीय गङ्गा कार्कीले राखिसक्नु भएको छ। मैले त्यो प्रसङ्गलाई दोहोऱ्याउन आवश्यक भएन। म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हामीले समितिलाई मिनी पार्लियामेन्ट भन्ने गर्छौँ र समितिमा साँच्चै नै बहुआयामिक कोणहरूबाट छलफल हुने गर्छ। आवश्यकता पर्दा हामीले विज्ञहरूलाई पनि आमन्त्रण गर्ने गर्छौँ र बडो विशद छलफलपछि हामीहरू निष्कर्षमा पुग्ने गर्छौँ। भन्सार विधेयक चाहिँ भन्सार सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयकमा त्रुटिहरू नरहुन्, कमीहरू नरहुन्, सकेसम्म यो चाहिँ एउटा सुसङ्गत हुन सकोस् भन्ने कोणबाट जुन ढङ्गले छलफल भयो, जसरी प्रतिवेदन आयो, यसका लागि म समितिका मान्य सभापति, समितिका सबै मान्य सदस्यज्यूहरू प्रति म आभार व्यक्त गर्न चाहन्छु र समितिले निकालेका निष्कर्षहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र आज जो जो मान्य सदस्यहरूले यो प्रस्तुत विधेयकका सन्दर्भमा छलफलमा भाग लिनुभएको छ, यहाँहरू सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। अब के हुन्छ भन्दाखेरि अहिले धेरैजसो मान्यज्यूहरूको चासो कहाँनिर मैले पाएँ भनेदेखि भन्सार बिन्दुहरूमा बेथिति नहोस्, त्यहाँ हाम्रो राजस्वमा चुहावट नहोस्, अनियमितताहरू नहुन् लगायतका खास गरी व्यवसायहरू पनि अनावश्यक रूपमा भिक्टिम नहुन् भन्ने कोणबाट सुझाव दिनुभएको छ। भन्सारलाई उपकरणको दृष्टिकोणले, स्रोत साधनको दृष्टिकोणले प्रभावकारी बनाइयोस् भन्ने कोणबाट पनि सुझाव दिनुभएको छ। यी सबै सुझावहरू आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्, त्यसका लागि पनि म धन्यवाद भन्न चाहन्छु। जहाँसम्म यो विधेयकसँग र यसको संशोधनसँग गाँसिएर आएका विषयहरू छन्, यस विषयमा मैले आम रूपमा सबै वक्ता मान्यहरूले समितिको निष्कर्षप्रति सम्मान र समर्थन जनाउनु भएको पाएको हुनाले तत्सम्बन्धमा धेरै कुरा मैले राख्नुपर्ने आवश्यक ठानिनँ। यति मात्रै सभामुख महोदय म भन्न चाहन्छु कि अनुभवहरू हामीसँग लामो समयका अनुभवहरू छन्। ती लामो समयका अनुभवहरूले जे हामीलाई शिक्षा दिएको छ, ती शिक्षाहरूलाई समेत आधार मानेर यो विधेयक सम्पुष्ट गर्ने काम भएको छ भन्ने मलाई लाग्दछ। र खास गरिकन हामीले यो क्योटो महासन्धि र विश्व व्यापार सङ्गठनको सदस्य राष्ट्रको सदस्य यो चाहिँ विश्व व्यापार सङ्गठनको पक्ष राष्ट्र भएको नाताले गर्नुपर्ने हाम्रा अभिभारहरू पनि थिए, ती चिजहरूलाई पनि यसमा सम्बोधन गरिएको छ। सँगसँगै हाम्रा आफ्नै आन्तरिक अभ्यास र अनुभवका आधारमा हाम्रो भन्सार विधेयकलाई परिमार्जन गर्नुपर्ने आवश्यकताहरू पनि थिए, ती चिजहरूलाई पनि यसमा समेटिएको छ। म के ठान्दछु भने तुलनात्मक रूपमा हामीले यो विधेयक पारित हुँदाखेरि हामीसँग एउटा तुलनात्मक रूपमा राम्रो भन्सार सम्बन्धी कानुनलाई संशोधन गर्नका निम्ति एउटा राम्रो विधेयक हामीले पारित गरेका हुनेछौँ र यसले हाम्रो भन्सार व्यवस्थापनमा एउटा गुणात्मक सुधार ल्याउनेछ भन्ने म आशा गर्न चाहन्छु। त्यसबाहेक अब यो अलिकति थोरै अलिअलि आक्रोश मिश्रित पनि अभिव्यक्ति एकाध मान्यज्यूहरूले राख्नुभयो, लुट्ने टाइपका कुराहरू लुट्ने होइन, सुशासन कायम गर्ने हो, अनियमिततालाई नियन्त्रण गर्ने हो, जनतालाई पनि अनावश्यक ढङ्गले दुःख दिने होइन र व्यवसायहरूलाई पनि दुःख दिने होइन, राजस्व छल्न दिने पनि होइन। त्यो कुरामा चाहिँ यो व्यवहारिक रूपमा सरकार स्पष्ट छ, कानुनी रूपमा यो कानुनले तदनुकूलको प्रबन्ध गरेको छ भन्ने म ठान्दछु। अब त्यसबाहेक अरू कतिपय अनुभवहरू वास्तवमा भन्सारका दरहरूका सन्दर्भमा अरू चाहिँ छिमेकी मुलुकहरूसँग कम्प्याटेबल हुने गरिकन सोच्दाखेरि अनि यो चाहिँ चोरी निकासी पैठारीका कामहरू नियन्त्रण गर्न मद्दत पुग्दछ भन्ने सुझाव पनि दिनुभएको छ। सुझावको लागि पनि म मान्यजीलाई धन्यवाद नै भन्न चाहन्छु।
जरुर के उचित हुन्छ, के सान्दर्भिक हुन्छ भन्ने सन्दर्भमा हामी उपयुक्त फोरममा छलफल गर्ने नै छौँ, मेकानिजममा छलफल गर्ने नै छौँ। यति कुरा राखेर यो भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको यो विधेयक यस सम्मानित सभाबाट पारित हुनेछ भन्ने अपेक्षाका साथमा म चाहिँ आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
अब यो छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म भन्सार विधेयक 2080 का सम्बन्धमा अर्थ समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 88 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ भन्सार विधेयक 2080 का सम्बन्धमा अर्थ समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 88 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म भन्सार विधेयक 2080 का सम्बन्धमा अर्थ समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 88 सम्म उल्लेखित संशोधनहरूलाई विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ भन्सार विधेयक 2080 का सम्बन्धमा अर्थ समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 88 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 155 सम्म भन्सार विधेयक 2080 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको दफा 2 देखि 155 सम्म भन्सार विधेयक 2080 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: भन्सार प्रक्रियालाई व्यवस्थित, विश्वसनीय, पारदर्शी तथा उत्तरदायी बनाई अन्तर्राष्ट्रिय व्यापारलाई सहज तथा सुरक्षित बनाउन र महसुल सङ्कलनमा दक्षता तथा प्रभावकारिता अभिवृद्धि गर्न भन्सार सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संस्कृत नाम र प्रारम्भ। यस ऐनको नामको भन्सार ऐन 2081 रहेको छ। यो ऐनको प्रमाणीकरण भएको मितिले 91औं दिनदेखि प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम भन्सार विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले भन्सार विधेयकको 2081 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले भन्सार विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। हुन्न भन्ने यो यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूले बहुमत भएकोले भन्सार विधेयक 2081 पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय।